पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा फर्किसकेका छन्। उनले माओवादी केन्द्रको उपाध्यक्षको जिम्मेवारी पाएका छन् भने माओवादीको अभियानमा नै जोडिएका छन्। सक्रिय राजनीतिमा आउने विषय सामान्य भएको दावी गर्ने पासाङले आफूलाई पार्टीले चाहेमा राष्ट्रपतिको भूमिकामा पनि देखिन सकिने भन्न थालेका छन्। यस्तोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि पूर्व राष्ट्रपति वा उपराष्ट्रपति राजनीतिमा नफर्किने विषयलाई केही कुराले नछेक्ने जिकिर गरेका छन्।
संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय परम्परा कुनै कुराले नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने। यदि इच्छा भयो भने आउन रोक्ने केही पनि छैन। अब हाम्रो उपराष्ट्रपतिजी आफै म चाहिँ पार्टीको सिपाहीकै रूपमा काम गर्न चाहन्छु भनिसकेपछि रोक्ने हामीले सबै कुरा हेर्दा कोही कुराले रोक्दैन।
प्रचण्डले यति मात्रै भनेका छैनन्, गणतन्त्रको रक्षाका लागि जस्तो सुकै कदम चाल्नुपर्ने हुन सक्ने दावी समेत गरेका छन्। तर यस्तै विषयले पनि जनतामा वितृष्णा र राजनीतिप्रतिको बुझाइ नै गलत बन्न थालेको देखिन्छ। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा फर्किने प्रष्ट संकेत गर्न थालेकी छन्। एमालेका विभिन्न जिल्ला अधिवेशनमा भण्डारीले आफ्नो प्यानललाई खडा गरेर अघि बढिरहेकी छन् भने देश दौडाहामा देखिन्छन्। भण्डारीले पार्टी नेता कार्यकर्ताले चाहेमा सक्रिय राजनीतिमा फर्किने र आफू एमालेमै सक्रिय हुने भनिरहेकी छन्। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले भने 15-20 वर्षसम्म आफूले एमाले हाँक्ने भनिरहेका छन्। केपी बिनाको एमाले चाहिएको भए 15-20 वर्ष कुर्नुपर्ने ओलीको चेतावनी छ। यस्तोमा राजनीतिक तानातान राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालेकाहरूले पनि फेरि राजनीतिक दलमा आएर जीवनभर सत्ता मोह राख्ने स्थितिले तनावको संकेत गरिरहेको छ। गणतन्त्रमाथि प्रश्न। गणतन्त्र स्थापनापछि संविधान बने पनि राजनीतिक दलहरूले कानूनको पालनामा तदारुकता देखाउने गरेको देखिन्न। कानून पालनादेखि भ्रष्टाचारका ठूला प्रकरणमा समेत आफै सहभागी हुने विषयले पनि गणतन्त्रमाथि प्रश्न उठ्ने गरेको छ। अझ राष्ट्र प्रमुखको जिम्मेवारीमा रहँदा निष्पक्षता कायम गर्न पनि नसकेको आरोप खेप्ने र कार्यकाल सकिएपछि सक्रिय राजनीतिमा फर्किने विषयले राजनीतिक वितृष्णाको ग्राफ आकाशे नै खतरा बढ्दै गएको छ। संविधान कानूनले राजनीतिमा आउन कुनै बन्देज नलगाएको भए पनि राष्ट्रको नेतृत्व गरिसकेको व्यक्तिले सामाजिक जागरण र राष्ट्रलाई समस्या परेको खण्डमा बाहेक सक्रिय राजनीतिमा आउने विषयले समस्या पैदा गर्ने खतरा कायमै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।